आज चाहिँ म्याचिङ टोपी र म्याचिङ यो सर्ट लाएर चाहिँ कहाँ जान आँटेको भनेर सोच्नुहुन्छ होला है। हेर्नुहोस् है, म कहाँ जाँदै रहेछु। फर्स्ट अफ अल त तपाईँलाई स्वागत गर्दछु मेरो सानो यो भ्लग्समा। हेरिरहनु भएको छ तपाईँले म के उठाउँदैछु। आज चाहिँ म सिमीलाई थाक्रा लाउँछु भनेर चाहिँ फटाफट फटाफट थाक्रा बोकेर आउँदैछु। यो चाहिँ पहिलाको पालि पनि मैले लगाएको थिएँ सिमीको थाक्रा होइन, त्यसलाई नै राखेको थिएँ। हेर्नुहोस् त हाम्रो घरमा फलेको टमाटर, करेलाहरू। यो चाहिँ मजाले टिप्दैछु आज। हेर्नुहोस् त कस्तो मजाले फलेको सानो सानो झ्याङमा पनि। हेर्नु न कस्तो दामी फलिरहेको छ है। अरू पनि धेरै छ नि हाम्रो बारीमा फलेको, बिस्तारै म देखाउँछु नि ल। यो थाक्रा चाहिँ अस्ति लगाउनु पर्ने हो सिमीको। सिमीको त्यो बोट हुर्केर गइसकिसक्यो, लहरा पुरा तानिएर अरूसँग बेटारिएर के के भइसकिसकेको थियो। हामीले चाहिँ ढिलो भएर चाहिँ आज चाहिँ पक्का म लगाउँछु भनेर आमालाई भनिरहेको थिएँ। त्यही भएर झ्याम्पा लिएर मैले खन्दैछु, सिमीको थाक्रा लगाउनुको लागि जग्गा बनाउँदैछु। हेर्नु न घाम पनि लागिरहेको छ, कस्तो गरम भइरहेको छ हो। त्यही भएर त लामो सर्ट लगाएको, टोपी लगाएको, अनुहार नडरोस् अनि हात नडरोस् भनेर जोगाउनु त पऱ्यो नि होइन।
मैले चाहिँ यहाँ झ्याम्पलले भाटा लगाउने जग्गा बनाइसकेँ हो। यो चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ, अस्ति लगाउनु पर्ने, खास चाहिँ भाटा अस्ति गाड्नुपर्ने, अलिक ढिलो भयो। यहाँ त मसिनो यो पालङ्गी साग भन्छ, यिनीहरू पनि पुरा उम्रेको छ। पालङ्गी, लाली साग, यो पनि मिठो हुन्छ खानुको लागि।
ल अब चाहिँ म यसमा भाटा गाड्न थालेँ है। गाडेर मात्रै भएन, यसलाई जोडले थिच्नु पर्यो, अन्त खुट्टाले पनि साइड साइडबाट थिच्नु पर्यो। यसरी चाहिँ अलिक अडिन्छ नि त, बलियो हुन्छ, ढल्दैन हावाहरू आउँदा। यसो मान्छेहरू हिँड्दाखेरि मान्छेहरूले पनि यसो ठेस लागेर पनि लड्दैन नि त, त्यही भएर चाहिँ मजाले गाड्नुपर्छ होइन, खुट्टाले पनि थिच्दै गाड्नुपर्छ। देख्नुभयो लहरा निकै लामो भइसकेको छ, त्यही भएर थाक्रा गाड्दै यसमा बेटार्दैछु हातले आफै नै। अब सकेँ मैले यो कान्ला त हो, सबै लगाइसकेँ। अलिक पातला पातला भएछ सिमी। यहाँ अलिकति साग पनि थियो, खाइ त सक्यौँ हामीले, अब अलिअलि बाँचेको छ। यो चाहिँ अब माथिल्लो कान्लामा हेर्नुहोस् न, यसमा चाहिँ लाली सागहरू छ हो, हरियो पालाङ्गीहरू पनि छ। यहाँ चाहिँ आमाले पातला पातला भएछ लगाएको थियो, कस्तो पाराले लाउनु भएको थियो, पुरा पातला रहेछ। अब यसमा पनि म लगाइदिइहाल्छु थाक्राहरू।
आधी त लाएँ, अब यता त छ, बाटो अलिक पुगेन, ल्याउनु पर्ने रहेछ। भैँसी हेरिहाल्नु, भैँसी म नि।
अलिकति थाक्रा पुगेन, म पल्लो बारीबाट ल्याउँछु, किनभने अस्ति त्यता सिमी रोपेको, त्यही भएर चाहिँ त्यहाँको सिमी फलिसक्दा चाहिँ सबै मैले थाक्राहरू एक जग्गा राखिरहेको छु यहाँ भट्टीमा। यो भट्टीबाट चाहिँ अब उठाएर लाने हो, पर कति पुग्छ पुग्दैन त्यस्तै हिसाबले लगेर पर लगाउँछु। थाक्राहरू ल्याइसकेँ, अब चाहिँ फटाफट लाउने हो। अब त्यस्तो बेसी छैन, अलिकति छ, यति नै लाउने हो, पातला पातला छ होइन। अरू जग्गा पनि छ, त्यहाँ लाउनुपर्छ अब एक दुई दिन बादमा। फाइनली मैले चाहिँ लगाइसकेँ। अब आजको काम चाहिँ सकियो मेरो। बिस्तारै बिस्तारै गरेर पनि मैले लगाइसकेँ। दुई कान्ला जस्तो चाहिँ, दुई कान्लामा अलिक बेसी नै लगाएँ मैले आज थाक्रा है। सो आजको लागि यति नै, फेरि पनि भेटौँला नेक्स्ट भ्लगमा। Thank you so much.